यति बेला हामी हेयर कटिङमा आइपुगेका छौँ। एकजना ग्राहक आउनुभएको छ धेरै टाढाबाट। यो कपाल कटिङ गर्दै हुनुहुन्छ उहाँले। तपाईहरुलाई खास गरेर हामी यो कपाल कसरी काट्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई यो भिडियो मार्फत जानकारी दिँदैछौँ। यो जिरो लेभल कटिङ भइरहेको छ यति बेला। यसरी कपाल काटिँदो रहेछ। यति बेला जिरो लेभल कटिङ भइराखेको छ। तपाईहरुले घरमै बसेर मजासँग आफ्ना साना बालबालिकाहरूका, बालबालिका भन्दा पनि ठुलैका पनि यसो कपाल काट्न सकिन्छ यो भिडियो हेर्नुभयो भने। यसरी कसरी कपाल काटिँदो रहेछ, कसरी मिलाउन सकिन्छ भन्ने विषयमा हामी तपाईलाई जानकारी दिनुको लागि भिडियो यहाँहरूको माझमा ल्याउने कोसिस गरिरहेका छौँ। यसअघिका भिडियोहरू पनि छन्, तपाईहरुले हेर्नुहोला। यो शून्य लेभलको कटिङ हो। त्यसपछि यसलाई अझै राम्रो बनाइन्छ। सुरुवाती चरणको हेयर कटिङ, हेयर कटिङ मास्टर पनि हुनुहुन्छ उहाँ। तपाईहरु हेयर कटिङ गर्नको लागि रुकुम पश्चिमको बागबजारमा आउनुहोला। आहा, हेर्दा हेर्दै यति राम्रो भइसक्यो। कसरी ह्यान्डसम बन्ने भन्ने कुरा पनि छ। उहाँ हेयर कटिङ पछि मोडेल खेल्ने कार्यक्रम छ। मोडेलिङ क्षेत्रमा रुचि छ उहाँको। सजिलै चाहिँ कपाल काट्न सकिन्छ है साथीहरू। यसरी कसरी कपाल काट्ने भन्ने विषयमा तपाईहरुलाई चिन्ता छ भने यो भिडियो हेरेर पनि तपाईहरुले धेरै कुराहरू भिडियो मार्फत धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। मेसिन मार्फत कपाल काट्ने काम भइरहेको छ। यसपछि कैँचीको पनि प्रयोग गरिन्छ। ठुलो फ्रेममा तपाईले मजासँग देख्न सक्नुहुन्छ। कपाल काट्ने तरिका तपाईहरुलाई म सिकाउँदैछु। कस्तो खालको कुन आइटमको कपाल तपाईले काट्न चाहनुहुन्छ यो तपाईले मजा सम्भवतः यो जिरो लेभलको कटिङ, त्यो स्लोप टाइपको कटिङ भइराखेको छ।
के छ?
एकदम ठिक छ। भिडियो सहित।
खास गरेर आज हेयर कटिङ गर्दै हुनुहुन्छ होइन, बडो ह्यान्डसम तरिकाले। के को तयारी हो यो? केही छ भन्नुपर्ने कुराहरू?
यो चाहिँ
हाम्रा चाहिँ लाखौँ दर्शकहरूलाई यहाँले हेयर कटिङ गर्दै गर्दा आफ्नो अनुभव अथवा यो कुन प्रयोजनको लागि कपाल काट्दै हुनुहुन्छ?
कपाल काट्ने अब प्रयोजन सोधिहाल्नुभयो। खासै स्वास्थ्यको लागि त छँदैछ, सँगसँगै एउटा हाम्रो सर्ट मुभी बन्दैछ,
आफ्नो स्वास्थ्यको लागि त छँदैछ होइन? ओहो हो, हेर्दा हेर्दै सर्ट मुभीको कलाकार,
त्यसमा पनि देखिँदैछौँ।
यहाँको भूमिका के हुन्छ त्यो सर्ट मुभीमा?
यहाँहरूको त्यसमा मेरो भूमिका चाहिँ बुढो मान्छेको रोल हुन्छ।
ए, तर युवा जस्तो देखिन थाल्नुभयो नि है कपाल काटेपछि।
युवा जस्तो अहिले हो हो, तर मेकअपले बुढो पनि देखाउँछ, मेकअप हुन्छ हाम्रो। त्यो सर्ट
के छ अनि कहिलेसम्म हाम्रो दर्शकहरूले हेर्न पाउँछन् यहाँको सिरियल?
हाम्रो सिरियलको लगभग कथा जिन्दगीको भन्ने सिरियल चाहिँ हामीले एउटा एपिसोडको आधी छायाङ्कन भइसकेको छ। अब आधी छायाङ्कन गर्न बाँकी छ भने म देखिने चाहिँ कथा जिन्दगीमा भन्दा पनि अर्को हाम्रो 1 घन्टाको सर्ट मुभी बन्दैछ।
ओहो, चलचित्रतिर पनि लागिसक्नुभयो यहाँ है?
त्यसमा चाहिँ लगभग चलचित्रै त होइन, चलचित्र जस्तै
ओहो हो, हरि शरणम हरि शरणम।
1 घन्टासम्मको
जे होस्, यति बेला काम चलिराखेको छ तीव्र गतिमा होइन, छायाङ्कनको काम चलिराखेको छ।
काम चलिरहेको छ। यो सर्ट तपाईँको सिरियलको चाहिँ छायाङ्कनको काम चलिरहेको छ, सँगै यो सर्ट मुभीको चाहिँ हामी यो निर्माण टिम बसेर स्क्रिप्ट लेखन कार्य चलिरहेको छ।
ओहो हो,
यहाँहरूले छिट्टै नै हेर्न पाउनुहुनेछ।
ठिक छ। यहाँको सिरियल, यहाँको मुभी सफलताको शिखरमा पुगोस्, हामी हाम्रो टिमको तर्फबाट शुभकामना दिन्छौँ।
Thank you so much. हजुर लगायत जतिले पनि हामीलाई हेरेर बस्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो सिरियलको प्रतीक्षा गरेर बस्नुहोला। जति पनि हाम्रो यो भिडियो हेरिराख्नु भएको छ सबै दर्शकलाई चाहिँ हाम्रो सिरियल असार 1 गतेदेखि चाहिँ SSR Nepal YouTube channel मार्फत आउँदैछ, प्रतीक्षा गर्नुहोला।
ओहो हो, धन्यवाद हजुर।
हस्, thank you.
सेवासँगै अब सिरियल र मुभीको विषयमा जानकारी गराइदिनु भयो। अब मैले धेरै सिरियल र मुभीको विषयमा सोधिनँ, किनकि हामी यति बेला हेयर कटिङमा छौँ। हाम्रो हेयर कटिङ सरलाई डिस्टर्ब पनि हुनसक्छ। तपाईँको चाहिँ यो अलिकति हेड चल्यो भने खास गरेर हामी चाहिँ घरमै बसेर आफ्नो बालबच्चाको लागि अथवा परिवारको लागि कपाल काट्ने समस्या हुनसक्छ। त्यो बेला चाहिँ कसरी चाहिँ हामीले सजिलै भिडियो हेरेर कपाल काट्न सिक्छौँ सक्छौँ भन्ने विषयमा जानकारी दिनुको लागि मैले यहाँको भिडियो लिइरहेको छु। र हाम्रा सयौँजना दर्शक महानुभावहरूले कपाल काट्ने तरिका यो सजिलो उपाय होइन, यसरी सिक्नुहुन्छ हेरेर पनि भन्ने कम्तीमा पनि उहाँले यो सानो प्रयास यो तरिकाले पनि केही चाहिँ शिक्षा अथवा केही ज्ञान आर्जन गर्न सक्नुहुनेछ भन्ने उद्देश्य हो खास गरेर। अब सँगसँगै यहाँ अब मुभीमा कलाकारको रूपमा देखिन लाग्नुभएको रहेछ, जानकारी गराइदिनु भयो। अब हेयर कटिङको हामी अन्तिम अन्तिम चरणमा छौँ, सम्भवतः यसपछि अझै राम्रो बनाइन्छ। तपाईँहरूले यसरी पनि कपाल काट्न चाहिँ मजाले सिक्न सक्नुहुनेछ। सिकाइ हो, तपाईँहरूले भिडियो हेरेर यसरी आफ्ना चाहिँ बालबालिका अथवा बालबच्चाका चाहिँ कपाल घरमै बसेर काट्न सक्नुभयो भने तपाईँहरूको चाहिँ आर्थिक अवस्था पनि सुध्रिन सक्ने अथवा बचत पनि अझ चाहिँ राम्रो हुँदै जाने सम्भावना देखिन्छ।